नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट नेपाल बैंक लिमिटेडले रिक्त रहेको पदमा खुल्ला प्रतियोगिताबाट स्थायी पदपूर्तिको लागि सहायक प्रबन्धक, सहायक र कनिष्ठ सहायक पदको लागि कार्तिक 16 गतेदेखि भदौ 6 गतेसम्मको लागि अनलाइन दरखास्त फारम खुल्ला गराएको जानकारी यो भिडियोबाट यहाँहरूलाई जानकारी गराउँछु। अब म तपाईलाई कुन कुन पदमा कति संख्या विज्ञापन खुलेको छ यसबारे जानकारी गराउँछु। यसबारे जानकारी गराउनुभन्दा अगाडि यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ वा पुरानै भए पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। यस भिडियोबाट सब्स्क्राइब गर्न लागि भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि छेउमा एउटा बेल आइकन देखिन्छ, त्यसलाई पनि क्लिक गरिदिनुहोस्। यति भइसकेपछि यस च्यानल सब्स्क्राइब हुन्छ। यदि तपाईँले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने यस युट्युब च्यानलमा यस्तै खालका नयाँ भिडियोहरू अपलोड गर्ने गर्दछु, तपाईँले ती भिडियोहरू अपलोड गर्न साथ पाउनुहुनेछ। त्यसैले सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको लागि। विज्ञापन संख्याहरू सहायक प्रबन्धक पदको लागि खुल्लाको लागि 43 वटा, महिलाको लागि 12 वटा, आजको लागि 9, मधेसीको लागि 8, दलितको लागि 3, अपाङ्गको लागि 2 र पिछडिएको क्षेत्रको लागि 1 संख्यामा खुलेको छ। यस पदको लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र विषयमा मास्टर गरेको हुनुपर्छ। त्यस्तै गरेर सहायक प्रबन्धक आइटीको लागि खुल्लामा 1, आजमा 1 गरेर जम्मा 2 वटा मात्रै खुलेको छ आइटीमा चाहिँ। त्यस्तै गरेर प्रदेशगत विज्ञापन सहायक पदको लागि भनेर खुलेको छ। प्रदेश नम्बर 1 अन्तर्गत शाखा कार्यालयहरूको लागि सहायक पदमा खुल्लाको लागि 23, महिलाको लागि 6, आजको लागि 5, मधेसीको लागि 4, दलितको लागि 2, अपाङ्गको लागि 1 खुलेको छ। त्यस्तै गरेर प्रदेश नम्बर 2 अन्तर्गत शाखा कार्यालयहरूको लागि सहायक नै खुलेको छ। खुल्लाको लागि 28, महिलाको लागि 8, आजको लागि 7, मधेसीको लागि 5, दलितको लागि 2, अपाङ्गको लागि 1 खुलेको छ। त्यस्तै गरी प्रदेश नम्बर 3 को सहायक पदको लागि खुल्लाको लागि 32, महिलाको लागि 9, आजको लागि 7, मधेसीको लागि 6, दलितको लागि 2, अपाङ्गको लागि 1, पिछडिएको क्षेत्रको लागि 1। त्यस्तै गरेर गण्डकी प्रदेशको लागि भनेर खुलाएको छ। खुलाको लागि 19, महिलाको लागि 5, आजको लागि 4, मधेसीको लागि 3, दलितको लागि 2, पिछडिएको क्षेत्रको लागि 1। त्यस्तै गरेर प्रदेश नम्बर 5 को लागि भनेर खुलाएको छ। खुल्लाको लागि 24, महिलाको लागि 7, आजको लागि 5, मधेसीको लागि 4, दलितको लागि 2, अपाङ्गको लागि 1। त्यस्तै गरेर कर्णाली प्रदेशको लागि भनेर खुल्लाको लागि 11, महिलाको लागि 3, आजको लागि 2, मधेसीको लागि 2, अपाङ्गको लागि 1, पिछडिएको क्षेत्रको लागि 1 खुलेको छ। र सुदूरपश्चिम प्रदेशको लागि भनेर खुल्लाको लागि 11, महिलाको लागि 2, आजको लागि 3, मधेसीको लागि 2, अपाङ्गको लागि 1, पिछडिएको 1 भनेर सहायक पदमा विज्ञापन खुल्ला भएको छ। सहायक पदको लागि शैक्षिक योग्यता न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्छ अथवा ब्याचलर गरेको हुनुपर्छ, मान्यता प्राप्त संस्थानबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा। त्यस्तै गरेर प्रदेशगत विज्ञापन कनिष्ठ सहायक पदको लागि भनेर प्रदेश नम्बर 1 मा खुलाको लागि 5, महिलाको लागि 1, आजको लागि 1, मधेसीको लागि 1, दलितको लागि 1 खुलेको छ। प्रदेश नम्बर 2 मा खुलाको लागि 5, महिलाको लागि 1, मधेसीको लागि 1, दलितको लागि 1 रहेको छ। त्यस्तै गरी प्रदेश नम्बर 3 मा खुलाको लागि 8, महिलाको लागि 2, आजको लागि 2, मधेसीको लागि पनि 2, दलितको लागि 1 रहेको छ। त्यस्तै गरी गण्डकी प्रदेशको लागि खुलाको लागि 3, महिलाको लागि 1, आजको लागि 1 खुलेको छ। प्रदेश नम्बर 5 को लागि खुलाको लागि 3, महिलाको लागि 1, आजको लागि 1 रहेको छ। र कर्णाली प्रदेशको लागि खुलाको लागि 2, महिलाको लागि 1 र सुदूरपश्चिम प्रदेशको लागि भनेर खुल्लाको लागि 2, महिलाको लागि 1। कनिष्ठ सहायक पदको लागि न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त संस्थानबाट व्यवस्थापनमा प्रमाणपत्र वा +2 द्वितीय श्रेणीमा उत्तीर्ण गरेको हुनुपर्छ। अहिले यो भिडियोबाट मैले यति नै जानकारी गराएँ। यो सूचना वा यो फाइलको डाउनलोड लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क, त्यसमा क्लिक गरेर यो फाइललाई डाउनलोड गरेर तपाईँले विस्तृत रूपमा सबै हेर्न सक्नुहुन्छ। र यदि तपाईँ पढ्न इच्छुक हुनुहुन्छ भने हेर्नु पनि होला, डाउनलोड गरेर म यो भिडियोको मुनि डिस्क्रिप्सनमा राखिदिन्छु यस फाइलको डाउनलोड लिङ्क। म अर्को भिडियोमा अनलाइन फारम कसरी भर्ने, यसको पाठ्यक्रमहरू कसरी हेर्ने भन्ने बारे जानकारी गराउँछु। उक्त भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस्। छेउमा बेल आइकन पनि देखिन्छ, त्यसलाई क्लिक गरेर यस च्यानल तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र नयाँ भिडियोहरू अपलोड गर्न साथ तपाईँले नोटिफिकेसन पाउनुहुन्छ इमेल मार्फत। र यो भिडियोलाई धेरैभन्दा धेरै फेसबुक, ट्विटर आदिमा सेयर गरेर साथीहरूलाई यस सूचनालाई जानकारी गराउनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला भन्दै म पनि छुट्टिन्छु अहिलेलाई। हस्, नमस्कार।